जितराम लामाज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
2-3 दिन अघि मात्र रवि लामिछानेलाई सभापति र बालेन शाहलाई प्रधानमन्त्री बनाउन यो प्रस्ताव हामी अस्वीकार गर्छौँ भनेर तपाईँहरूको केन्द्रीय कमिटीले एउटा निर्णय गरेको थियो। तर हिजो एकाएक झ्याप्पै एकता भयो। त्यो केन्द्रीय कमिटीको बैठक बसेको सूचना पनि बाहिर आएन कि बसेको हो कि, यो एकाएक एकता हुने अवस्था कसरी आयो?
यो एकता भन्ने कुरा चाहिँ धेरै पहिलेदेखि नै चल्दै आएको। हामी त पार्टी गठन हुनुभन्दा पहिलादेखि नै सबै मिलेर जानुपर्छ भन्ने पक्षमै थियौँ। अस्तिको बैठकले पनि पुरै नमिल्ने भनेको होइन, मिल्न चाहिँ हामी चाहिँ अहिले तत्कालै त्यो प्रस्तावमा अस्वीकार गरेको र तैपनि यसको चाहिँ सम्पूर्ण अधिकार चाहिँ हाम्रो पार्टीको योजनाकार कुलमान घिसिङज्यूले, मन्त्री कुलमान घिसिङज्यूलाई नै जिम्मेवारी दिएका थियौँ र उहाँसँग पटक पटक वार्ता गर्नुभयो र त्यसरी चाहिँ सहमतिको बिन्दुमा पुग्यौँ। र यो विशेष गरी
मेरो प्रश्न चाहिँ ठ्याक्कै सभापति पनि उहाँलाई नमान्ने बा प्रधानमन्त्री पनि नमान्ने भन्ने एउटा त्यो स्टेटमेन्ट थियो। आज त्यही मात्र, अरू कुरामा त विषयवस्तुमा त आउला, तर त्यही नेतृत्वलाई मान्ने गरेको एकता चाहिँ कसरी भयो भन्ने मेरो जिज्ञासा।
यो विशेष गरी नेपाली जनताले यो पुराना पार्टी, पुराना राजनीतिक पार्टीलाई विस्थापित गर्दै नयाँ राजनीतिक शक्ति, परिवर्तनकामी र अग्रगामी राजनीतिक शक्तिलाई स्थापित गर्ने भन्ने कुरा नै थियो। त्यो माग थियो जनताको र जेनजी युवाहरूको पनि माग भयो र सम्पूर्ण यो आन्दोलनको मर्म पनि त्यस्तै थियो। त्यो हिसाबले गर्दाखेरि सबैको मागलाई सम्बोधन गर्दै के सेक्रिफाइस गर्नु पनि त्यो जितै हो भन्ने कुरा चाहिँ हामीले मनन गऱ्यौँ। त्यो अनुसार चाहिँ पार्टी एकता भयो।
त्यो भनेको कुलमान घिसिङले प्रधानमन्त्री सेक्रिफाइस गर्नुभयो।
यो कहिलेकाहीँ जित्ने र हजुर जित्नु र हार्नुभन्दा पनि कहिलेकाहीँ के गुमाएको जस्तो भएर पनि यदि राष्ट्रले जित्छ भने त्यसलाई स्वीकार्नुपर्छ भन्ने पनि हो।
यो एकता यति फोर्सफुल्ली भयो कि सुदन गुरुङ, जसले जेनजी आन्दोलनपछि यो सरकार सबै जे भइरहेको छ एउटा जेनजीहरूको नेतृत्व गर्ने तहमा उहाँ पुग्नुभयो र उहाँले नै हिजो कुलमान घिसिङलाई घरबाट त्यो भन्नेहरूले त अब यो अपहरण शैलीमा लगे, अर्थात् जबरजस्ती गरेर एकता प्रक्रियामा लगे। अस्ति रातिको एकता पनि त्यसै गरी भयो। उहाँहरूले तीनजना नेता बस्दा नसकेको बुटी, नपाएको बुटी सुदन गुरुङले के दिनुभयो र त्यसका कारणले एकता भयो?
सुदन गुरुङले दियो अथवा अरूले दिएन भन्दा पनि यो देशको माग हो, समयको माग हो, नेपाली जनताको माग हो, युवाको पनि हो र सबै देश विदेशमा रहने सम्पूर्ण नेपालीले यो मिलेको हेर्न चाहनुहुन्थ्यो। यो कुरा हामी पटक पटक जहाँ जाँदा पनि तपाईँहरू मिल्नुहोस्, मिल्दाखेरि देशले निकास पाउँछ भन्ने कुराहरू चाहिँ आउँथ्यो। त्यो कुराहरू पनि मनन गरेको हो। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ मैले अघि पनि भने पाउनु मात्रै ठुलो कुरा होइन रहेछ, गुमाउनु पनि कहिलेकाहीँ अब त्यो जितै हुँदो रहेछ।
अब
गुमाएको त भन्न मिलेन। अहिले चाहिँ देश र जनताको लागि चाहिँ यो निर्णयले चाहिँ अग्रगामी रूपमा भविष्यमा राम्रो सङ्केत दिन्छ भन्ने हामीलाई लाग्छ।
यहाँहरूको पार्टीको विषय थोरै, जस्तो केही नेताहरू यस्ता छन्, हामीले अप्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गर्दा पनि के भन्नुहुन्छ भने एकजना सहकारी ठगीमा आरोप लागेको व्यक्ति जसको पार्टीको केन्द्रीय कमिटीले के निर्णय गर्छ त भन्दाखेरिमा हाम्रो सभापति जेलमै भए पनि हामी जुत्ता कुर्सीमा राखेर भए पनि सभापति मानिरहन्छौँ र त्यो आरोपको खण्डन गरिरहन्छौँ भनेर भन्छ। अर्को व्यक्ति जसलाई सिंहदरबार खरानी बनाउने मतियार त यिनै हुन् भनेर बाहिर व्यापक रूपमा उनको आलोचना हुन्छ र त्यसकै कारणले म कुलमान कहाँ जान्छु, कम्तीमा यति आरोप अहिलेसम्म उनीमाथि लागेको त छैन भनेर कुलमानको पार्टीमा जाने नेताहरू अब यो एकतापछि निराश हुने सम्भावना र आज बलियो शक्ति बनाउने भन्दै गर्दा यस्तै पक्षहरूमा ध्यान नदिएका कारणले बलियो शक्ति पनि कालान्तरमा कमजोर हुने जोखिम रहँदैन?
त्यस्तो रहँदैन। उहाँ हामी सबैले त्यो कुरा मनन गऱ्यौँ र सबै कुरा हिजोको कुरा के भयो, कसले के भन्यो भन्दा पनि अब देशले निकास पाउनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, समृद्धितिर जानुपर्छ, सबैले न्याय पाउनुपर्छ भन्ने कुरालाई केन्द्रमा राखेर नै यो निर्णय भएको छ। त्यो कुरालाई अब सहकारीको विषयमा राज्यले प्रतिशोध साधेको हो, यसलाई चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हाम्रो कुलमान घिसिङज्यूले अस्ति भर्खरै पनि भन्नुभएको थियो। र त्यो विषय त अब छानबिन होला, जो जसले कारवाही गरेको यदि साँच्चीकै यदि गल्ती गरेको भए कारवाही हुन्छ नै, त्यसमा त कानुन सबैले मान्नुपर्छ।
त्यस विषयमा धेरै कुरा नगरौँ, यहाँहरूलाई सबै कुरा थाहा छँदैछ। तर कुरा के हो भने हिजो के भनेर कसो भनेर मान्छेहरू जोडिन आउनुभयो त्यो कुरालाई हामीले सम्मान गर्छौँ। तर कुरा के हो भने अब त्यतिले मात्र पुग्दैन, राज्यले निकास पाउनुपर्छ। यो राजनीतिक अन्यलता मात्र भएन, अब बलियो मूलधारको राजनीतिक शक्ति स्थापित हुनुपर्छ, अनि मात्रै देशले विकास पाउँछ। यो पुरानो राजनीतिक पार्टीहरूले विगत लामो समयसम्म सत्तामा रह्यो, तर देश जस्ताको तस्तै भयो, व्यवस्था परिवर्तन पटक पटक भयो, तर अवस्था उस्ताको उस्तै भयो। अब हाम्रो यो एकता चाहिँ अवस्था परिवर्तनको लागि हुन्छ, मुलुकको समृद्धिको लागि हुन्छ, आर्थिक एजेन्डाको लागि हुन्छ, मुलुकको ओभरअल समग्र विकासको लागि हुन्छ भन्ने कुरा हो।
यो धेरै कुरा नगरौँ त्यो थाहा छ भन्न त मिल्ला, तर एउटा प्रश्न के भने सुशासन सुशासन भन्दै गर्दा नि मुद्दा लागेको व्यक्तिलाई सभापति मानेर कसरी सुशासन भन्ने प्रश्न तपाईँहरूमाथि उठ्न सुरु नै भइसक्यो।
ठिक छ। होइन, मुद्दा अहिले अन्तिम निर्णय भइसकेको छैन। मुद्दाले यदि छानबिन भएर दोषी नै जो जो दोषी ठहर भयो भने त कारबाही त भोग्नुपर्छ नि त सबैले।
थुना बसेर आउनुभएको मान्छेलाई हिजो रासोपाकै नेताहरू हुन् जसले बालकृष्ण खाँड चाहिँ जेलमा हुँदा पनि उनको चाहिँ पार्टी सदस्यता किन निलम्बन गरिएन भनेर काङ्ग्रेसमाथि औँला ठड्याउँथे।
त्यो हिसाबले अब त्यो
आज मुद्दाको अन्तिम किनारा लागेन भनेर यसो भन्न मिल्छ?
अन्त यो त हाम्रो अहिले त हामीले पनि अहिले त हामीले त राज्यले प्रतिशोध साधेको हो, यो चाहिँ मूल मुद्दाको कुरा त बाँकी नै छ, त्यो अदालतमा त अन्तिम निर्णय बाँकी छ। निर्णय भइसके पछाडि त जे निर्णय हुन्छ त्यो त स्वीकार्नुपर्छ नि त।
अनि उज्यालो नेपाल वा रासोपा र काङ्ग्रेस एमालेमा के फरक भयो त?
उज्यालो नेपाल भनेको परिवर्तन चाहने र अग्रगामी राजनीतिक पार्टी थियो र अहिले रासोपा पनि परिवर्तन चाहने, मुलुकलाई विकास दिनुपर्छ भन्ने, युवाहरूको भावनाले समेट्नुपर्छ भन्ने पार्टी नै हो। त्यो हिसाबले गर्दा अहिले दुइटै पार्टीको उद्देश्य भनेको चाहिँ मुलुकलाई निकास दिने, समृद्धितिर लाने र कुशासनको अन्त्य गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, जुन जेनजी आन्दोलनको मुख्य एजेन्डा पनि थियो, त्यो कुरालाई सम्बोधन गर्ने पार्टी भएको हुनाले त्यसलाई चाहिँ हामीले अगाडि सँगसँगै जाने भन्ने कुरा भएको हो। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ कि मुलुकलाई साँच्चीकै एउटा दरिलो, भरपर्दो, आश लाग्दो एउटा राजनीतिक पार्टीको आवश्यक छ, त्यो भन्ने नयाँ राजनीतिक आवश्यक छ। त्यो कुराको परिपूर्ति चाहिँ उज्यालो नेपाल पार्टीले गर्थ्यो भन्ने हामीलाई लागेको थियो र लाग्यो। अब त्योभन्दा पनि सबै मिल्दाखेरि चाहिँ यो शक्ति निर्माण हुन्छ भन्ने लाग्यो र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबै मिल्यौँ।
ओके, त्यो एउटा शक्ति निर्माणको चरणमा यहाँहरू प्रवेश गर्नुभयो। त्यो एउटा हिजो मेरो 10 पार्टी छ 2 मन्त्री, मेरो 32 सिट छ मलाई 4 मन्त्री भन्ने जो एउटा अस्थिरताको दुष्चक्रबाट हामी गिजो लिएका छौँ, त्यसबाट कम्तीमा भए पनि केही कम अस्थिरता हुने अर्थात् एउटा बलियो सरकार बन्न सक्ने सम्भावनातर्फ देश एउटा राजनीतिमा जाने अवस्था देखियो। तर हिजो बालेन्द्र शाह र रवि लामिछानेका बीचमा भएको 7 बुँदे एउटा सम्झौता र हिजो यहाँहरूका बीचमा भएको 7 बुँदे अर्को सम्झौता, त्यो 7 बुँदामध्ये कुन बुँदाले चाहिँ आजको दिनमा भन्छ कि अब देशको निकास यो हो भनेर?
त्यो सात बुँदा भनेको अस्तिको सात बुँदा, हिजोको सात बुँदा भनेको प्राविधिक विषय भयो। त्यसमा कतिवटा बुँदा परे, के के पऱ्यो के के परेन भन्दा पनि राष्ट्रले मुलुकले निकास पाउनुपर्छ भन्ने कुरा हो। एउटा चाहिँ युवाहरूको दिन हो त्यो
त्यो निकास के हो भन्ने विकल्प पनि त दिनु पर्ला नि त। बालेन शाह प्रधानमन्त्री बन्नु मात्रै निकास त होइन होला नि त, होइन र?
होइन, त्यो भित्र चाहिँ राज्यमा सुशासनको कुराहरू धेरै छन्, त्यहाँ चाहिँ सर्भिस डेलिभरीको कुरा छ, त्यो भित्र चाहिँ सबै समावेशिताको कुरा छ, हिजोदेखिका भएका विकृति विसङ्गतिको विरुद्धको कुरा छ। त्यसैले यो भित्र धेरै कुराहरू जोडिएको छ। सात बुँदा भनेको एउटा चाहिँ एउटा प्राविधिक विषय मात्र भएको हुनाले त्यसैले सबै निकास दिनुपर्छ भन्ने होइन। फेरि त्यो भित्र चाहिँ हाम्रो बिचमा अन्य सहमति पनि भएको छ, पार्टीको पुनर्संरचनाको कुरा हुन्छ, पार्टी विस्तारको कुरा हुन्छ, अब त्यो भित्र चाहिँ जनताको भावना समेट्दै जाने कुरा हुन्छ, जनताको समस्याहरू के छन्, कसरी समाधान गर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यसलाई चाहिँ समग्रतामा हेर्नुपर्छ। र अस्ति सात बुँदे सहमति भयो, त्यसले पनि एउटा विकासको ढोका चाहिँ ढेकाउनु पुगेको थियो। हिजो अर्को सहमति भयो, त्यसले सबैले एकताबद्ध हुन चाहिँ यसले मद्दत पुग्यो। अब हामी यो दुईटा पक्ष मात्र होइन, अन्य सबै पक्षहरू जो बाहिर हुनुहुन्छ, जो साँच्चीकै मुलुकलाई परिवर्तन चाहनुहुन्छ, जो अग्रगामी रूपान्तरको पक्षमा हुनुहुन्छ, उहाँहरू सबैलाई फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्नको लागि आह्वान गर्छौँ। हामीले अहिले चाहिँ उज्यालो नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरौँ भनेर चाहिँ हामीले एउटा नाराका साथ अगाडि बढ्ने भन्ने पनि निर्णय भएको छ। कुरा त्यो अनुसार अगाडि बढ्छौँ।
हाम्रो यो उज्यालो नेपाल पार्टीले गरेका जुन अहिले गतिविधिहरू छ, उज्यालो नेपाल पार्टीको अभियान छ, त्यसलाई पनि ओनरसिप लिनुपर्छ भन्ने कुरा छ। त्यसरी नै हामी अगाडि चाहिँ निर्वाचनमा जान्छौँ। विशेष हाम्रो कुरा भनेको चाहिँ उज्यालो नेपालको लागि नै यो एकता हो र हाम्रो चुनावी एजेन्डा पनि त्यही हुन्छ।
त्यो ठिक भयो, तर एउटा कुरा के डिक्लेयर गरेर तपाईँहरूले मिलिदिएको भए ठिक हुन्थ्यो भन्ने अपेक्षा र त्यो अझ दिगो र बलियो हुन्थ्यो, एउटा विश्वास गर्न लायक पनि हुन्थ्यो भन्ने आम अपेक्षा चाहिँ अहिले के देखिएको छ भने ठिक छ, वैकल्पिक शक्ति, नयाँ शक्ति निर्माणको चरणमा तपाईँहरू एउटा बलियो शक्ति निर्माणको चरणमा पुग्नुभयो, तर वैकल्पिक शक्ति तपाईँहरूले आजको दिनमा पनि निर्माण गर्न बाँकी छ र त्यो वैकल्पिक शक्ति भनेको यसो यसो हो, हामी हिजोका नेताहरूभन्दा यसरी फरक हौँ, आजको निकासको बाटो यो यो हो, हामी सरकारमा आएपछि यो यो गर्ने हो, हाम्रो पोलिटिकल आइडियोलोजी यो हो, आर्थिक आइडियोलोजी यो हो भनेर त्यो सहमतिसँगै त्यो आइदिएको भए कति राम्रो हुन्थ्यो। त्यहाँ त के आयो त भन्दाखेरिमा हिजो पोहोरको वर्ष पनि त प्रचण्ड र केपी शर्मा ओलीले बालकोटको बारदलीमा सुन्तला छोडाउँदै प्रधानमन्त्री भाग त लगाएकै हो त। कम्तीमा त्यो सैद्धान्तिक धार स्पष्ट भइदिएर अबको निकासको धार स्पष्ट भइदिए हुन्थ्यो भन्ने अपेक्षा थियो, त्यो तपाईँहरूले गर्न सक्नु भएन क्या यो सम्झौताको क्रममा?
त्यहाँ त्यो सबै कुरा लेखेर हुँदैन, त्यो भित्र धेरै कुराहरू छन्। हामीले त्यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ त्यहाँ उल्लेख गरेका पनि छौँ। केही केही कुराहरू चाहिँ उल्लेख गर्न बाँकी पनि छ। त्यहाँ पनि तपाईँको प्रश्न लेखेको छ, उज्यालो र आत्मनिर्भर अर्थतन्त्र, डेलिभरीमा आधारित राजनीति, योग्यता प्रणालीको स्थापना, भ्रष्टाचार शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्ध रहँदै समुन्नति र सामाजिक न्यायको उद्देश्य, राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपालले सम्मानजनक मध्यम आय भएको समृद्ध राष्ट्र बनाउने मार्गचित्रका साथलाई हामीले इमान्दार साथ कार्यान्वयन गर्दै अगाडि बढ्छौँ भनेर प्रष्ट लेखेको छ। त्यो कुरालाई पनि यहाँहरूले विचार गर्नु होला।
ओके।
यो हामीले यो साङ्केतिक मात्र हो, यो भित्र धेरै राम्रा एजेन्डाहरू छन्। यो भित्र आर्थिक समृद्धिको कुराहरू, सुशासनको, पारदर्शिता र जवाबदेहीको कुराहरू, परराष्ट्र नीतिको कुराहरू, यो मेरिटोक्रेसीको कुराहरू, डिजिटलाइजेसन कुराहरू, धेरै कुरा राखिएको छ।
त्यसको विस्तारित दस्तावेज चाहिँ कहिलेसम्म सुन्न पाइन्छ?
त्यसले यो भनेको चाहिँ
त्यो चुनाव अगावै त्यो घोषणा हुन्छ?
अब चुनाव अगावै त्यो तयार हुन्छ।
अब यहाँ
त्यसैले यसमा चाहिँ यो सबै कुरा यो दुई चारवटा सब बुँदामा चाहिँ सबै समेट्छ भन्ने छैन, तर यसको कुरा चाहिँ दीर्घकालीन प्रभाव पार्ने खालका रणनीतिक महत्त्वका दस्तावेजहरूलाई हामी तयार गर्दैछौँ। यसले आर्थिक सामाजिक रूपान्तरण गर्ने र मुलुकलाई यो दलहरूप्रति जस्तो अहिले जनताको चाहिँ बुझाइ छ, हेराइ छ, त्यसलाई परिवर्तन गर्नुपर्नेछ। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनु पनि पर्नेछ, सुसंस्कृत राजनीतिक प्रणालीको स्थापना गर्नु पनि छ। त्यो कुरालाई हामी चाहिँ अगाडि बढ्छौँ र त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी यो उज्यालो नेपाल पार्टी सहितको हाम्रो यो बालेन शाह सहितको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई सम्बोधन गर्छ, त्यसरी अगाडि बढ्छ। हामीले यो अबदेखि यो संयुक्त दस्तावेज तयार गर्ने, चुनावी एजेन्डा तयार गर्ने कुरामा हामी लाग्छौँ। र यसमा चाहिँ यो तपाईँले अघि भन्नुभएको थियो, यो गुटगत राजनीति यति भाग उति भाग भन्ने कुरालाई हामीले विश्वास गर्दैनौँ। राम्रो मान्छे, सक्षम मान्छेलाई हामीले स्थान दिनुपर्छ। यो जसले साँच्चीकै मुलुकलाई परिवर्तन गर्न सक्छ, रूपान्तरण गर्न सक्छ, त्यस्तो मान्छेलाई हामीले ल्याउनुपर्छ। र यो गुट यति पर्सेन्ट मेरो, त्यति पर्सेन्ट तेरो, यो पार्टीको, यो गुटको भनेर हामी भन्दैनौँ। किनभने राम्रो मान्छे सबै एउटै गुटको हो कि यो चाहिँ, किनभने सबै परिवर्तन चाहने, सबैले युवाहरूको ढुकढुकीलाई सम्बोधन गर्न सक्ने मान्छेहरू हामी हाम्रै मान्छे हुन् कि सबै। अहिले रासोमा भएको पनि सबै उज्यालो नेपालको पनि हो, उज्यालो नेपालमा भएको रासोपाको पनि हो, बालेन शाहमा भएको पनि हामी सबै
त्यसो भनेर त्यसो भएर कहाँ हुनुहुन्छ? हिजो उज्यालो नेपालमा आउने नेताहरू यसरी आएका छन् कि जस्तो कुनै नेता कुनै दोलखा जिल्लाबाट आयो मान्नुहोस्, उता डडेलधुराबाट आयो, तल मधेस जनकपुरबाट आयो, धनुषाबाट आयो भने ऊ नेतालाई कम्तीमा तेरो निर्वाचन क्षेत्र चाहिँ त्यही जिल्ला हो है भन्ने मनस्थितिका साथमा भित्राइएको छ।
होइन।
उनीहरूको व्यवस्थापन एकीकृत पार्टीमा आउँदा चुनौतीपूर्ण बन्दैन?
यस्तो हो मैले होइन, त्यो तपाईँले अघि भनेकै थियो कि उज्यालो नेपालमा आएको पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीकै आएको भन्ने कुरालाई आत्मसात गरेको छ। त्यसैले यो उज्यालोको यो
त्यो ठाउँमा त रासोपाको मान्छे पनि त पहिलेको आकांक्षी हुन सक्छ नि त, व्यवस्थापन चुनौतीपूर्ण हुँदैन भनेको।
ठिक छ, त्यो मध्येमा चाहिँ जो राम्रो छ, जसले जित्न सक्छ, जसले डेलिभरी दिन सक्छ त्यो मान्छेलाई छान्छौँ नि त हामी। यो त्यो भन्दैनौँ कि त्यो भित्रमा। यदि हाम्रो भनेको कुरा चाहिँ यदि उज्यालो नेपाल पार्टीबाट आएका साथीहरू चाहिँ अब्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने उहाँहरूलाई हामी टिकट दिन्छौँ, उहाँहरूलाई अगाडि बढाउँछौँ। यदि त्योभन्दा हिजो रासोपामा भएकोहरू राम्रो छ भने त्यो बाहेक पनि दुइटैमा नलागेको पनि अर्को तेस्रो व्यक्ति चाहिँ राम्रो छ, त्यसले साँच्चीकै रूपान्तरण गर्न सक्छ, जनताको मन जित्न सक्छ भने त्यसलाई पनि अगाडि सार्न सक्छौँ। त्यसैले यो पक्ष त्यो पक्ष भन्ने कुरामा अहिले हामी यो परिवर्तन चाहने मूल राजनीतिक शक्ति निर्माण गर्ने पार्टीहरूले चाहिँ त्यो कुरामा ध्यान दिँदैन।
अनि जस्तो सङ्गठन निर्माणको सवालमा कसरी त्यसलाई एकीकृत पार्टीमा व्यवस्थापन गर्ने भन्ने योजना छ, कसरी हो त्यो मिलाइने?
होइन, त्यो हामीले तलदेखि माथिसम्म जो जो साथीहरू हुन्
जस्तो महाधिवेशनका विषयहरू छन्, अहिले यहाँहरूले सभापतिमा रवि लामिछानेलाई स्वीकारे तापनि रासोपाको महाधिवेशन त अहिले फागुनमा लगभग हुनुपर्ने थियो, अब चुनावका कारण हुन्छ हुँदैन त्यो केही बोल्या छैन। एकीकृत महाधिवेशन कहिले गर्ने, पछिको नेतृत्वको विषय के हुने भन्ने लगायतका विषयवस्तुहरूको टुङ्गो कसरी लगाउनुहुन्छ?
त्यो त महाधिवेशनले नै गर्छ। अहिले हाम्रो एउटा एकता प्रक्रियाको क्रममा पनि यो भनेको अहिले हाम्रो के थियो, सबै राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको कार्यक्रमलाई अब सँगसँगै जोड्ने। हाम्रो भर्खर अस्ति भर्खर कार्यालय उद्घाटन भएको थियो, त्यताबाट कुनै न कुनै एउटा विभागहरू अथवा के कार्यक्रमहरूबाट अगाडि त्यसलाई पनि सँगसँगै लान्छौँ। र एकता पश्चात पनि पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने र उज्यालो नेपाल पार्टीमा रहेका जुन जुन तत्त्व समिति कमिटीमा हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ उहाँहरू कमिटीमा नभए पनि हामीसँग जोड्नु भएको छ, उहाँहरूले व्यवस्थापन गर्ने गरी हाम्रो सम्झौता भएको छ, कुराकानी भएको छ। उहाँहरू कसैले पनि हार्दैन यसमा। नेपाली जनताले पनि जित्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरूले पनि जित्छ, उज्यालो नेपालले पनि जित्छ, बालेन शाहले पनि छ, स्वतन्त्र नागरिकहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले पनि जित्नुहुन्छ। त्यसैले यो विन विन सिचुएसन हो, यसलाई हार र जितको रूपमा लिनु हुँदैन भनेर हामीले भनेका छौँ। उज्यालो नेपालको पार्टीको सम्पूर्ण हाम्रा नेता कार्यकर्ता, हाम्रो उज्यालोलाई माया गर्ने शुभेच्छुक जनताहरूले पनि यो कुरालाई बुझ्नुहुनेछ। म तपाईँको रेडियो कार्यक्रम मार्फत नै भन्छु सबैलाई, यो चाहिँ यो हामीले बलिदान गर्नुपर्ने समय हो, हामीले त्याग्नुपर्ने समय हो। त्याग के को लागि भन्दा देशको लागि, जनताको लागि, राष्ट्रको निकासको लागि। त्यो कुरालाई मध्यनजर गर्नुहुनेछ। यहाँहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, त्यसलाई समायोजन गर्दै अगाडि सँगसँगै लाने कुरामा चाहिँ हामी हिजो उज्यालो नेपाल पार्टी बनाउने क्रममा जसरी हामीले मेहनत गरेका थियौँ त्यसरी नै सम्पूर्णलाई व्यवस्थापन गर्ने कुरामा पनि हामी मेहनत गर्छौँ। निराश हुनु पर्दैन।
त्यो कमिटीहरू बनाउने सन्दर्भमा अब महाधिवेशनको विषयमा केही मोटामोटी केही छलफल भयो?
हो, महाधिवेशन पनि, महाधिवेशनमा चाहिँ राम्रोलाई छान्ने भन्ने कुरा हो, गर्न सक्नेलाई छान्ने भन्ने हो, अब्बल व्यक्तिहरूलाई छान्ने भन्ने नै हो।
त्यो त भइ नै हाल्यो, तर महाधिवेशन कहिले गर्ने, कसरी गर्ने एकता पछिको भन्ने बारेमा
महाधिवेशन चाहिँ यो चुनावपछि महाधिवेशन हुन्छ, फागुन 21 पछि हुन्छ, चुनावपछि महाधिवेशन हुन्छ। महाधिवेशनले अझ त्यसलाई संस्कृत गर्दै लानेछ,
लगत्तै हुन्छ।
लगत्तै हुन्छ।
यहाँहरूको आकलन के छ कि यहाँहरूको सङ्गठित शक्ति बलियो कति हुन्छ? किनभने यहाँहरू एउटा परीक्षणमा हुनुहुन्छ, यति सङ्ख्या भन्ने छैन, किनभने अघिल्लो पटक चुनावमै जानु भएको छैन, यसपटक परीक्षणमा हुनुहुन्छ। रासोपाको हाराहारी 11 लाख भोट, काङ्ग्रेस र एमाले पनि अब यो यहाँहरूले एउटा ध्रुवीकृत भइसके पश्चात काङ्ग्रेस एमाले पनि घोषित वा अघोषित रूपमा गठबन्धन गर्ने कि भन्ने तयारीमा छन्। त्यो गठबन्धनलाई त्यो पुरानो सङ्गठन जो बलियो सङ्गठन छ उनीहरूको, त्यसलाई काउन्टर दिने सक्ने गरेको शक्ति तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ र त्यो यसपटक आउँछ भन्ने अपेक्षा छ? हाराहारी कतिसम्म?
हामी प्रष्ट बहुमतका साथ, सिङ्गल बहुमतका साथ यसपाल हामीले सरकार बनाउँछौँ, नतिजा हासिल गर्छौँ भन्ने नै छ। हामी कुनै सङ्गठन गर्नु पर्दैन। यो अब फागुन 21 को चुनाव पछाडि
त्यो भनेको कति सिटसम्म आउँछ भन्ने आकलन हो मोटामोटी?
हामी 140 सिटभन्दा बढी ल्याउँछौँ, 137 सिट, 38 सिट चाहिन्छ भन्दा बढी
38। 140 चाहिँ कम्तीमा आउँछ भन्ने योजनाका साथ तपाईँहरू हिँड्दै हुनुहुन्छ।
हामी अगाडि बढेका छौँ।
त्यसमा 20-30 सिट चाहिँ यो पुराना दलका जो चर्चित चर्चित नेताहरू छन् तिनीहरूको निर्वाचन क्षेत्र यति चुनौतीपूर्ण देखिन्छन् कि जहाँ नयाँ दलले यति चाँडै आफ्नो चाहिँ प्रभाव जमाउन सकोस्, त्यो सक्नुहुन्छ?
यो युवाहरूको मनस्थिति पनि बुझ्नुपर्छ, भदौ 2324 को जेनजी आन्दोलनको मर्मलाई पनि बुझ्नुपर्छ। त्यो हिसाबले त्यहाँका जनताहरूले पनि बुझिराख्नु भएको छ। त्यो समस्या होला जस्तो लाग्दैन मलाई त्यो क्षेत्रहरूमा।
ओके।
ठुलो राजनीतिक पुरानो राजनीतिक पार्टीहरूलाई यसपाल निकै चुनौतीको सामना गर्नुपर्छ।
ओके, अब अहिले निर्दलीय सरकार, यो अहिलेको जो सरकार चलिरहेको छ त्यसलाई निर्दलीय सरकार भनेर चलाइएको छ। कुलमान घिसिङ एउटा राजनैतिक दलमा आबद्ध भइसक्नुभयो, सहमति नै गर्नुभयो। बब्लु गुप्ता पनि त्यो सहमतिको क्रममा देखिनु भएको छ र जगदीश खरेलमाथि पनि प्रश्न उठेको छ कि अब निर्दलीय सरकारमा उहाँहरू मन्त्री रहिराखेर कुनै पार्टीको व्यक्ति भइसकेर निष्पक्ष रूपमा चुनाव कसरी हुन सक्छ र निर्दलीय सरकारको त्यो जो हिजोको योजना थियो त्यसमा प्रश्न उठ्छ कि उठ्दैन? कहिले राजीनामा दिने कुलमान घिसिङले?
छलफल चल्दैछ। यो निर्वाचनमा होमिँदाखेरि सरकारमा बसेर निर्वाचन भाग लिँदैन, उहाँ चुनाव उठ्नुहुन्छ तर सरकार होइन, सरकारभन्दा बाहिर बसेर, त्यसरी राजीनामा गर्नुहुन्छ, त्यसमा शङ्कै रहेन।
राजीनामा गर्नुहुन्छ। बब्लु गुप्ता लगायतका जो
यो चाहिँ हामी अहिले तत्कालै गर्ने कि केही समय गर्ने भन्ने भन्दा पनि यो सरकारले गर्नुपर्ने धेरै कामहरू बाँकी छ, अझै पुनर्निर्माण कामहरू गर्नुपर्ने भएको हुनाले पनि केही समय त रहनुहुन्छ होला। तर निर्वाचनमा हामी माघ 6 गते उम्मेदवार मनोनयन पत्र दर्ता गर्ने समय छ, त्योभन्दा अगाडि उहाँले राजीनामा गर्नुहुन्छ। त्यो भनेको झन्डै झन्डै 2-3 हप्ता।
होइन भने निर्दलीय सरकार भनेपछि त दलमा आबद्ध भएको भोलिपल्ट राजीनामा दिनु पर्यो, त्यो पो होला नैतिकता, त्यो पो होला तपाईँहरूले अघि सारेको सैद्धान्तिक धारको चाहिँ सम्मान, होइन र?
त्यो दुईटा कुरालाई हेर्नुपर्छ। गर्नुपर्ने कुराहरू, यो आन्दोलनले स्थापित गरेका कुराहरू, यो बिचले डेलिभरी गर्ने कुराहरू, सरकारले पुरा गर्नु कामहरू त केही न केही त बाँकी नै छ नि। यो सरकार पनि त जेनजीहरूकै सरकार हो नि, यो सरकार पनि जेनजीहरूले नै बनाएको, यो गठबन्धन, यो खालको पार्टी एकता पनि जेनजीहरूकै अगुवामा भएको। त्यसैले योले जसरी जे गर्दा उपयुक्त हुन्छ त्यो हामी गर्न तयार छौँ। योभन्दा पहिला पनि उज्यालो नेपाल पार्टी बनाउँदा पनि राजीनामा गर्न भनेर तयारी गरेकै थियौँ। फाइनलै हुँदाखेरि पनि निर्णय पनि गरिसकेको कुरामा युवा, जेनजी युवाहरू, प्रधानमन्त्रीज्यू र सबै यो सरकारवाला निकाय जसले साँच्चीकै मुलुकलाई चाहिँ निकास होस्, परिवर्तन होस् भन्ने चाहनुहुन्छ, सबैले चाहिँ अहिले काम गर्नुपर्ने बेलामा राजीनामा नगरौँ। नेपालको संविधानमा कहीँ पनि त्यस्तो व्यवस्था पनि छैन र यो चाहिँ पार्टीमा न बरु पार्टीमा चाहिँ केही समयपछि आउनु होला भन्ने हिसाबले उहाँ सरकारमै बस्नु भएको थियो। अहिले पनि त्यो कुराहरू हुनसक्छ। त्यसैले यो कुरालाई उपयुक्त समय भएपछि राजीनामा त गर्नु नै हुन्छ, किनभने राजीनामा सधैँ टाँसिराख्नुपर्छ भन्ने छैन सरकारमा। त्यो छलफल पार्टीमा छलफल हुन्छ, युवाहरूसँग पनि छलफल हुन्छ र सबैले टिम सरकार जसले बनायो सबै टिमहरू बसेर राजीनामा गर्दा उपयुक्त हुन्छ भने राजीनामा गरिहाल्नुहुन्छ। होइन केही समयपछि त्यो तयारी 1-2 हप्ताको लागि चाहिँ पछि गरौँ भन्दा पनि यो 1-2 हप्तापछि पनि गर्नुहुन्छ। यसलाई यही हुनुपर्छ भन्ने चाहिँ भन्दैन, जे भए पनि यो चाहिँ हामी यो निर्णय अनुसारै हुन्छ, पार्टीले निर्णय पनि गर्ला के गर्ने भनेर।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हुन्छ, यो अवसरको लागि धन्यवाद। मैले फेरि पनि भने उज्यालो नेपालका सम्पूर्ण साथीहरू निराश नहुनुहोला। यो देशको लागि, यो देशको भविष्यको लागि, उज्यालो नेपालको लागि हामी सबै जोड्नुपर्ने स्थिति भएको हो। त्यसलाई यसरी नै बुझिदिनु होला भन्ने अनुरोध गर्छु तपाईँको कार्यक्रम मार्फत।